आज जुन हामी समय सान्दर्भिक एउटा विषय लिएर उपस्थित भएका छौँ, त्यो भनेको आजभोलिको समस्यामा एउटा मोटोपनाको बारेमा अलि म जानकारी गराउन चाहिरहेको छु। आजको दिनमा मोटोपनालाई हामीले एउटा रोग नै भनेर हामीले डिफाइन गर्न थालिसकेका छौँ। फेरि म अहिले दोहोऱ्याउँदैछु, मोटोपना आजलाई चाहिँ नि एउटा रोग नै भनेर सम्बोधन गरिन्छ, किनभने मोटोपनाको कारणले विभिन्न किसिमका रोगहरू पनि उत्पन्न हुन्छन् र आउँदो दशकमा चाहिँ नि मोटोपना एउटा सबभन्दा मृत्यु हुनेमा एउटा प्रमुख कारक तत्त्व बनेर चाहिँ नि आउँदैछ। विश्वको लगभग एक तिहाई जनसङ्ख्यामा मोटोपनाको केही न केही रूपमा भेटिएको छ। मोटोपनाले गरेर खास गरेर हुने रोगहरू, चाहे त्यो सँगसँगै जाने रोगहरूमा ब्लड प्रेसरको रोग हो, यानि कि मुटुको रोग हो, र अरू पनि रोगहरू हुन्छ मुटुको। अर्को चाहिँ नि भनेको डायबिटिज अथवा मधुमेह पनि हो। तेस्रो चाहिँ नि राति घुर्ने समस्या हुने, यानि राति हामीलाई थाहा हुँदैन, हामी घुरिरहेको हुन्छ, तर हाम्रो छेउको पार्टनरलाई थाहा हुन्छ घुरिराखेको, राति निदान नपर्ने हुन्छ। तौल धेरै भएको कारणले बिस्तारै चाहिँ नि खुट्टाको अथवा ढाडको जोर्नीहरू खिँदै जाने गइन्छ र त्यसको कारणले चाहिँ नि अस्टियोआर्थराइटिस पनि अलिक चाँडै हुने हुन्छ। हुन त यो विश्वास नलाग्न सक्छ, अघि नै भने जस्तै मोटोपन एउटा रोग नै हो। अब यसको डिफ्रेन्ट कारणहरू, विभिन्न कारणहरू छन्, ती कारणहरूलाई केलाएर पनि छैन। वास्तवमा मोटोपना कसरी पत्ता लगाउने, मलाई मोटोपना रोग लागेको छ कि छैन भनेर, अनि हामीले यसको लागि बडी मास इन्डेक्स हामीले क्यालकुलेट गर्छौँ। बडी मास इन्डेक्स भनेको आफ्नो मान्छेको तौल केजीमा र हाइट मिटर स्क्वायरमा, अनि फर्मुला त तौल केजीमा divided by height in meter square, height मिटरमा लिएर त्यसलाई स्क्वायर गर्नुपर्छ, जे आउँछ त्यो चाहिँ नि बडी मास इन्डेक्स हो। सरदर हेर्दाखेरि अहिलेसम्मको सबसे राम्रो फर्मुला मोटोपना पत्ता लगाउनलाई यही नै हो। यो मोटोपना लागिसकेपछि के गर्ने त भन्दाखेरि एउटा त हाम्रो डाइट्री मोडिफिकेसन भन्छौँ, त्यसमा हामीले आफ्नो चिकित्सकको सल्लाह लिएर आफ्नो काम र अरू नियमित व्यवहार हेरेर कति किलो क्यालोरी हामीले खानुपर्छ हाम्रो तौल घटाउनलाई त्यो हेर्न सकिन्छ। अर्को भनेको अहिले चाहिँ नि पश्चिमा मुलुकहरूमा र हाम्रो देशहरूमा पनि एकदमै नयाँ टपिक नै भएको छ अहिले एउटा बेरियाट्रिक सर्जरी भनेको। ज्ञात होस् कि हामीले पनि बेरियाट्रिक सर्जरी नेपालमा स्टार्ट गरिसकेका छौँ र यो चाहिँ नि दूरबीनको प्रविधिबाट गरिन्छ। यसको का मान्छेले चाहिँ नि 4 देखि 5 दिनमा अस्पतालबाट घर जान सकिन्छ र जुन दिन अपरेसन गरेछ त्यही दिन नै हिँडडुल गर्न सक्छ। हामीले चाहिँ नि अपरेसन गरे पछाडि फाइदा के के त भन्दाखेरि हामीले चाहिँ नि एउटा एक्सेस बडी वेट भन्छौँ। त्यो एक्सेस बडी वेट भनेको चाहिने उमेर र आफ्नो उचाइ अनुसारको जति हामीलाई वेट चाहिन्छ त्योभन्दा बढी भएको वेटलाई हामीले एक्सेस बडी वेट भन्छौँ। त्यसको लगभग 80% चाहिँ नि मोटोपनाको अपरेसनबाट चाहिँ नि गराउन के अरे कम गराउन सकिन्छ। मोटोपनाको अपरेसन गराए पछाडि मोटोपनाको सँगसँगै आउने रोग जस्तै सुगर भयो यानि कि डायबिटिज, त्यस्तै ब्लड प्रेसर भयो। अनि यसमा चाहिँ नि अहिलेको हाम्रो रिसर्चले देखाएअनुसार र हाम्रो आफ्नै एक्सपिरियन्सले नै हाम्रो अनुभवले देखाएअनुसार मानौँ कि कुनै बिरामीलाई मोटोपनाको रोग पनि छ र सँगसँगै उच्च रक्तचाप यानि कि हाई ब्लड प्रेसर छ भने लगभग 75% यानि कि 100 जनामा 75 जनाले अपरेसन पछाडि ब्लड प्रेसरको लागि औषधि खानु पर्दैन। यसको अर्को अर्थ के भन्दाखेरि अपरेसन गरे पछाडि मोटो ब्लड प्रेसरको पनि इलाज हुने भयो भनेर हो। डायबिटिजको हामी कुरा गरौँ, डायबिटिजमा पनि जो मान्छेलाई डायबिटिज छ र मोटोपनाको रोग पनि छ त्यो मान्छेमा अपरेसन गरे पछाडि लगभग 85% मान्छेमा डायबिटिजको कुनै औषधि खानु पर्दैन, त्यो पनि लाइफ लङ हो। त्यस्तै अब्स्ट्रक्टिभ स्लिप एप्निया जुन हामीले भने राति घुर्ने समस्या, त्यो लगभग 65 देखि 70% मान्छेमा त्यो रोग चाहिँ निजात पाइन्छ। यो मोटोपनाको अपरेसन गरे पछाडि यो चाहिँ फाइदा भयो। अब क्वेसन आउँछ एउटा कि धेरै मान्छेले हामीलाई सोध्न आउँछ, दबाईले औषधि सेवन गरेर मोटोपना घटाउन सकिन्छ कि सकिँदैन? डेफिनेटली अहिले 4-5 किसिमका औषधिहरू चाहिँ नि उत्पादन भइराखेको छ, तर दुर्भाग्य के छ भन्दा औषधि जुन बेलासम्म खायो त्यो बेलासम्म वजन कम हुन्छ र यो भनेको 5 देखि 10% वजन कम हुने मात्रै हो। फेरि औषधि बन्द गर्ने बित्तिकै फेरि वजन जस्ताको त्यस्तै आउँछ।